दुवैजना र चेलीलाई नेपालमा स्वागत छ र तपाईँहरूलाई नमस्कार।
धन्यवाद, नमस्ते।
अहिले एकजना चेली उद्धार गर्नुभयो, उहाँहरूसँग कसरी जोडिनु भयो तपाईँहरू?
सर्वप्रथम हाम्रो चेलीले मेरो टिकटक फेसबुकतिर जुन हामीले उद्धार गरेको भिडियोहरू देखिरहँदाखेरि उहाँलाई एउटा बन्द कोठामा एउटा यातना भइरहेको बेलामा उहाँले चाहिँ ए दाइहरू चाहिँ यसरी गर्दो रहेछ भनेर नै उहाँले मलाई जुन म्यासेज गर्नुभयो त्यसरी नै जोडिएको हो। अनि त्यसपछि उहाँको आफन्तलाई उहाँको दिदीलाई जोडेर हामीले हाम्रो अफिसमा ल्याएर अनि उद्धार गरेपछि हामीले सुरुमा त यो केसको लागि मैले हाम्रो राज सरलाई जिम्मा दिएँ। अनि उहाँले जुन एजेन्टसँग कोअर्डिनेट भइरहँदाखेरि चाहिँ एजेन्टले चाहिँ फोन नउठाउने, म्यासेज रिप्लाई नगर्ने भएपछि हामीले जुन बहिनीले भनेको जुन लोकेसनमा हामी बार बार 3-4 चोटि हामी गयौँ, गएर हामीले यतिसम्म भन्यौँ कि हाम्रो म्यासेजको रिप्लाई नदिएपछि हामीले भेट्यो भने चाहिँ राम्रो हुने छैन भनेर हामीले वार्निङहरू दिएर आएँ। त्यस बावजुद पनि अनि उहाँसँग हामी नबोल्दा नबोल्दै पनि म्यासेजको भरमा चाहिँ नानी अहिले नेपाल आइपुगेको अवस्था छ।
राजु सर, अब उहाँलाई भन्नुभएको रहेछ दुई चारजना युट्युबे, त्यसपछि तपाईँहरू जस्तालाई चाहिँ पैसा उठाएर कमिसनमा काम गर्ने भन्नुभएको रहेछ। तपाईँहरूको भिडियो दलाललाई घोक्रे ठ्याक लगाएको पनि आइरहेको छ। साँच्चीकै पैसामा कारोबार गरिराख्नु भएको छ कि मिडियाको लागि देखाउनु भएको छ?
अब यो कुरा उहाँले दलालले त अरूलाई दलालै सोध्ने हो, दलालको भाषा या दलालकै भाषा बोल्ने हो, हैन। अब हामीले पैसाको कारोबार गरेर पैसाको अनुहार हेर्ने भए दलाललाई समातेर हामी किन पुलिसमा बुझाउँथ्यो र, हैन? त्यो उहाँ दलाल हो, दलालले दलालको भाषा बोलिन्छ भने यसरी बुझ्न परिन्छ है। तर हामी कुनै पनि पैसामा बिक्ने खालको मान्छे पनि होइन। उहाँले के सोध्छ अब चाहिँ थाहा हुन्छ पैसामा बिक्ने हो कि नबिक्ने। जब हाम्रो बहिनी चेली हामीले यहाँ लिएर आउनु सफल भएको छ नि, अब चाहिँ उहाँहरूको सुरु भयो कि उहाँहरूलाई चाहिँ अब के हुन्छ भन्ने कुरा चाहिँ अब देखिन्छ उहाँहरूले।
एयरपोर्टबाट बेच्नु भएको चेलीलाई अघि नै भन्नुभएको थियो 3 नम्बर र 4 नम्बर गेटमा जा भनेर। त्यो भन्दै गर्दाखेरि तपाईँलाई थाहा थियो अहिले भिजिट भिसामा विदेश पठाउँछ भनेर?
भिजिट भिसामा विदेश पठाउँछ भन्ने चाहिँ मलाई त्यो चाहिँ थाहा थिएन। तर उसले चाहिँ भिजिट लगाएको रहेछ भनौँ न कतारका लागि, त्यो भिजिटै हो भन्ने चाहिँ मलाई चाहिँ थाहा भएन। कतारको मेरो दुबईको भिसा तिम्रो निस्किएन, कतारको भिसा लगाएको छु बायाँ, अब कतारबाट हुँदै चाहिँ तिमी अब कुवेत जाऊ भने मैले कुवेतको मलाई सक्कली भिसा दिनु दिदी भन्दाखेरि उसले दिएन, दिन मिल्दैन तिमीलाई भन्नुभयो, दिएन। अनि त्यो टिकटको भरमा जाँदाखेरि पनि दाजुहरूलाई त्यो टिकट दुइटा हाल्दाखेरि त्यो टिकट पनि तैँले पाँचैजनाको तैँले हाल्न भ्याइस् होइन भनेर भन्नुभयो। तपाईँले मेरै वाट्सएपमा हालेको कारणले मैले दाजुहरूसम्म पुऱ्याएँ, तपाईँले मेरो वाट्सएपमा नहालेको भए मैले पाउने थिएन, दाजुहरूलाई पनि दिने थिइनँ। मेन त मलाई हाल्नु भएको हो नि त तपाईँले, म अलि जान्ने अलि बुझ्ने जस्तो देखेर मलाई नै पठाउनु भएको हो नि त भनेर मैले त्यसो भनेपछि अनि त्यो दिदी चुप लाग्नुभयो।
फुर्बा सरलाई अब जसरी उहाँले भन्नुभयो त्यो आधारमा अहिले नेपालमा चलेको कन्ट्रोभर्सी हेर्ने हो भने भिजिट भिसामा पठाएको हो भनी बुझिन्छ।
एकदमै
भिजिट भिसामा दिनहुँ बेचिरहेका छन्, तपाईँहरूले उद्धार पनि गरिराख्नु भएको छ।
हो,
अब भिजिट भिसामा बेचिएका व्यक्तिहरूलाई उद्धार गर्न नेपाल सरकारसँग के गर्न अपिल छ तपाईँको?
सरकार यसमा माउनै छ, सरकार पनि मिलेको अवस्था छ। मैले यो भिडियो मार्फत यो भन्न चाहेँ, जो नानी गएको मिति तपाईँलाई याद छ? गएको मिति
म एक महिना अगाडि गएको हो,
तपाईँलाई ठ्याक्क मिति थाहा छ भने तपाईँले भनिदिनु पऱ्यो, किनकि त्यो मितिमा गएको तपाईँको त्यहाँ इन्ट्री भएको जसले चाहिँ त्यहाँ बोर्डिङ पास जुन अहिले कति नम्बर भन्नुभएको थियो तपाईँ गेट
3 नम्बर 4 नम्बर।
3 नम्बर 4 नम्बर जाऊ भन्ने कुरा थियो।
हजुर
3 नम्बर 4 नम्बर जाऊ भन्नुको मतलब एजेन्टले चाहिँ पुरै सेटिङ हानेर त्यो 3 नम्बर 4 नम्बरमा गएपछि चाहिँ तिमीहरूको केही चेकिङ हुँदैन है, यसको मतलब त्यहाँको मान्छेसँग चाहिँ पुरै पैसा डिल गरेर तिनीहरूलाई पठाएको अवस्था छ।
हजुर,
म सरकारलाई यो भन्न चाहन्छु, यो भिडियो हेरिरहनु भएको छ भने ती दलालसँग मिलेर एयरपोर्टमा सेटिङ मिलाउने 3 नम्बर र 4 नम्बरको जुन बहिनी गएको छ, हामी पासपोर्ट पनि हेर्छौँ, पासपोर्टमा छ अहिले भर्खरै हेरौँ त्यो पासपोर्ट डेट, त्यो एक्जिट भएको हुन्छ नि, तर त्यो डेटमा भएको, त्यो डेटमा गएर सेटिङ गरेर गएको जुन थियो त्यो त्यहाँ बस्ने त्यो इमिग्रेसनको दलाल छ, त्यसले पनि पक्राउ गर्नु पऱ्यो क्या।
त्यो ब्यागमा
हाम्रो माग यही हो। र यो जुन बाहिरको लागि जुन जसले जुन सेटिङ गरेको छ त्यसको त सिधै हामीले सरसर्ती हेर्दाखेरि पनि सेटिङ यो नम्बर 3 नम्बर 4 नम्बर जाऊ भन्ने बित्तिकै त्यो डेटको हामी पक्राउ गर्न सकिन्छ नि त।
त्यहीँ बाहिरपट्टि पछाडि।
अहिले तपाईँको भर्खर 1 महिना कुरा हो, कति महिनासम्म, कति 6-7 महिनासम्म 1 वर्षसम्म त्यहाँ फुटेजहरू चाहिँ क्याप्चर गरेर राख्न सक्छ। यदि अझ एयरपोर्ट सिस्टम यो पनि छ कि वर्षौँदेखि अगाडिदेखिको नै त्यहाँ चाहिँ के अरे फुटेजहरू त्यहाँ आउट गरेर के अरे त्यहाँ एक्टिभ गरेर राख्न सक्छ। त्यो अनुसार त्यसले गर्दा यहाँबाट एकचिट कहिले भएर यो डिपार्चर मे 24 2025मा भएको रहेछ। मेको 24 तारिकमा भएको रहेछ। यहाँ तपाईँहरूले देख्नुहुन्छ मे 24मा डिपार्चर भएको छ, फ्लाइट भएको छ। यो डेटमा 3 नम्बर 4 नम्बर कुन चाहिँ अफिसर थियो, ती अफिसरलाई बर्खास्त गर्नु पर्यो, त्यसलाई निलम्बित गरेर त्यसलाई जेल हाल्नु पर्यो। किनकि त्यसले दलालहरूसँग मिलेर दलाल काम गरेपछि, भ्रष्टाचार गरेपछि सरकारले राखिएको त्यो इमिग्रेसनको त्यो अफिसरलाई त्यस्तोले भ्रष्टाचार त्यस्तोलाई जेलमा नकोचेसम्म, त्यस्तोले कारवाही नगरेसम्म यो क्रम निरन्तर जारी नै छ। यो यसरी चेलीबेटीहरू बेच्ने क्रमहरू बन्द हुँदैन। ती दलाललाई मेको 24 तारिकमा गएको त्यो इमिग्रेसनको जुन दलाल छ ती दलाललाई चाहिँ सरकारले कारवाही गर्नु पर्यो, हुनु पर्यो।
अब राजु सर, यो अहिले तपाईँहरूको संस्थाले काम गरिराख्नु भएको छ, निकै उदाहरणीय काम गरिराख्नु भएको छ। तपाईँहरू सरकारलाई घचघच्याउनु कहिले जानुहुन्छ? अर्थात् सडकमा दलाललाई मात्रै पिटेर तपाईँहरूले आफ्नो बहादुरिता देखाएर संस्थालाई अगाडि राख्दै हुनुहुन्छ कि के छ?
होइन, सरकारलाई त घचघचाइरहेको छ नि, हामीले हरेक ठाउँबाट घचघचाइरहेको छ नि। त्यो त उहाँले अब अनदेखी गरेको कुराहरू मात्र हुन्, नसुनेको कुराहरू हो। हामीले त बारम्बारै अब सरकार कहाँ घचघचाइरहेकै छ नि त हरेक कुराहरूबाट पनि। अब यो जुन तपाईँले भन्यो तान्यो बहादुरीको कुरा, यहाँ बहादुरी गर्नै पर्छ। कसैसँग मान्छे अघि बढ्नलाई या माथि केही न केही अरूलाई राम्रो गर्नको लागि दुश्मनी लिनै पर्छ। उहाँले पनि रिस्क नलिएको भए अहिले उहाँहरू मन्त्री पनि हुँदैन थियो होला, होइन? उहाँहरू पनि जनताहरूसँग चाहिँ एउटा आशा देखाएर उहाँहरूलाई नै नराम्रो गरेर रिस्क लिएर उहाँहरू माथि पुगेको मान्छेहरू हो नि त, होइन? रिस्क लिएन भने हामीले कसैलाई केही पनि गर्न सक्दैन।
अब फुर्बा सरले केही समय अगाडि नेपालको निकै नाम चलेका व्यक्तिमाथि बेचिने पनि तामाङ र बेच्ने व्यक्ति पनि तामाङ र उद्धार गर्ने पनि तामाङ भन्नुभएको थियो। त्यति बेला त्यो कुराले तपाईँलाई गर्व लाग्छ? साँच्चीकै मैले उद्धार गरेँ भन्ने लाग्छ कि अर्थात् पीडित चाहिँ तामाङै भयो, म नेपाली नै भयो भन्ने लाग्छ?
यस्तो हो, अब हामीले फुर्बा सरले भन्नुभएको राइट हो। अब हामीले धेरै जस्तो तामाङहरू बेचेको र बेचिएकोहरू पनि देखेको छ। उद्धार गर्दा हामी स्वयं तामाङ पनि भयो एउटा हिसाबले। अब हामीले यो तामाङलाई चाहिँ गर्ने भन्ने कुरा होइन, उहाँ तामाङ त होइन। हाम्रो सिद्धान्त कि हाम्रो देश नेपाल हो, होइन? हाम्रो देशमा जति पनि नेपाली चेलीहरू छ उहाँ हाम्रो नेपाली दिदीबहिनी हो नि त, होइन? हाम्रो जात धर्म भन्नेतिरै लाग्दैन कि हामीले कहिले पनि भेदभाव पनि गर्दैनौँ। हाम्रो लागि नेपाली चेली हो, अर्काको देशमा बरु यहाँ हामी झगडा गरौँ न, बहिनीसँग यहाँ झगडा होला हाम्रो नेपालमै, त्यो आफ्नो ठाउँमा छ। तर विदेशमा गएर बेचिएको चेली त उहाँहरूको आँसु त हामीले पनि हेर्न सक्दैन नि। उहाँहरूको चित्कार राति रोएर कति कुराहरू गर्छ, त्यो बेलामा हाम्रो मनमा के हुन्छ हामीलाई थाहा छ। यस्तो दलालहरूलाई त के थाहा भने कि मान्छेले भन्छ टिभीमा त्यो युट्युबमा देखायो घिसायो, सक्न पऱ्यो नि। आमाको एउटा आमाको छोरा हो र एउटा बाउको सन्तान हो, आमाको दुध चुसेको छोरा हो भने यसरी उभिनुहोस् तपाईँहरू, आफ्नो चेली मात्र चेली होइन, आफ्नो देशको चेली हो भनेर तपाईँहरू पनि बाटोमा आउनुहोस् न। यस्तो दलालहरू तपाईँलाई पनि घिसाएर कतिले कमेन्ट गर्छ, दलालकै भाषामा बोल्नेहरू पनि कतिले कमेन्ट गर्छ कि।
चेलीलाई प्रश्न, उहाँहरूको भिडियो यसभन्दा अगाडि पनि हेर्नु भएको थियो होइन?
हजुर हेरेँ।
अनि विदेश गएर फर्केर एयरपोर्टमा आएर रुई कराई गरेको भिडियो पनि हेर्नु भएको थियो। त्यति हुँदा हुँदै किन जानुभयो त विदेशमा?
मैले हेर्थेँ, तर मैले चाहिँ अब सबैजनालाई त्यस्तो हुँदैन होला। म पनि धेरै टेन्सन भएको कारण अघि मैले भनिहालेँ, त्यही टेन्सन भएको कारणले नि म हिँड्थेँ, म बौला जस्तो पाराले हिँड्थेँ, गइदिएँ।
हो।
जान नहुने थियो दाइलाई मैले अस्ति पनि सरी मागेँ, जानु नहुने थियो दाइ, गल्ती भयो मेरो आउनको लागि होइन, त्यसमा म क्षमा माग्छु हजुरहरूसँग, हजुरहरूले नै उद्धार गर्नुपर्छ, उद्धार गरिरहनु पनि भएको छ होइन। जान नहुने थियो, म आएँ। अब त्यो दिदीलाई मलाई फर्काइदिनु नेपाल भन्दाखेरि तँलाई 3 लाख रुपियाँले अनि निकाल्छ होइन, अनि 3 लाख रुपियाँ त मैले कहाँबाट खोजेर निकाल्नु भन्नुभयो होइन। अनि त्यति भनेपछि चाहिँ अनि मैले दाजुहरूसँग नै कन्ट्याक्ट गरेरै आएँ। अहिले टिकटको लागि नै मैले नै पैसा तिरेर आएँ, उसले टिकट काटिदिएन मलाई, तर मलाई त्यो टिकटको पैसा चाहिँ जसरी पनि उसले दिनुपर्छ। अब मेरो फसेको उहाँको 10 केडी र 4 रुपियाँ पनि, 4 केडी भनौँ न, त्यो पैसा नि उसले दिनै पर्छ मलाई। मेरो दुःख हो नि त त्यो।
हो, तपाईँ अहिले नेपालमा धेरै सङ्घ संस्था, धेरै व्यक्तित्वहरू हुनुहुन्छ उद्धार गर्ने, उहाँहरूलाई नै रोज्नुको कारण चाहिँ के देख्नुभयो? एकदमै आत्मैदेखि विश्वास चाहिँ।
देख्न त मैले इन्द्र घोले सरलाई नि देखाएको थिएँ, उहाँ दुईजनालाई चाहिँ इन्द्र घोले सर र अर्को के अरे उहाँ सरलाई चाहिँ होइन मैले देखाएको थिएँ टिकटकहरूमा। अरूलाई चाहिँ मैले खासै चिन्दिनँ थिएँ। धेरै जस्तो पहिल्यैदेखि चिनेको भनेको दाजुलाई चाहिँ धेरै नै पहिला अहिलेदेखि नै इन्द्र घोले सरभन्दा नि पहिल्यैदेखि नै मैले नेपाल बस्दाखेरि पनि दाजुको टिकटक हेर्दा चाहिँ दाजुले त यस्तो काम पनि गर्नुहुँदो रहेछ भन्थेँ। कहिलेकाहीँ कमेन्टहरूको पनि गरिदिन्थेँ दाजुको त्यो टिकटकहरूमा गएर मैले कमेन्ट गर्थेँ। त्यो गर्दा गर्दै नि जानु चाहिँ मेरो गलत थियो, तर जानु नहुने मान्छे म पागल जस्तो टेन्सन भनौँ न त्यस्तो भएको कारणले चाहिँ म गइदिएँ, जानु नहुने मान्छे। तर विदेश गएर नि मैले हेरेँ, धेरैजनालाई उद्धार गरेको हेरेँ, त्यसमा पनि मैले रुँदै कमेन्ट गर्थेँ, आँसु थाम्न सक्दिनँ थिएँ। उनीहरू दिदीहरूलाई, दिदी हजुरहरू त राम्रोसँग सकुशल नेपाल फर्किनु भयो, दाजुहरूले उद्धार गरिदिनु भयो, म त के गर्नु नेपाल फर्किनु सकेको छैन, यसरी अर्काको घरमा होइन पीडाहरू भोगेर बसेको छु भनेर त्यो दिदीहरूलाई उद्धार गरेको ठाउँमा मैले कमेन्ट पनि गरेको छु, हेर्नु होला होइन, मलाई पनि उद्धार गरिदिनुहोस् प्लिज भनेर मैले त्यहाँ कमेन्टहरू पनि गरेको छु होइन। त्यहाँ गरेर दाजुले अब हेर्नुहुन्न भनेर दाजुको इनबक्स हुन्छ नि मेसेन्जर, टिकटक मेसेन्जरमै म गएर मैले म्यासेज गरेपछि दाजुले हेर्नुभयो, हेर्नुभएपछि वाट्सएप नम्बर दिनुभयो अनि दाजुसँग कन्ट्याक्ट भयो मेरो।
पीडितहरूले र पूर्व सरलाई तपाईँलाई पीडितहरूले गुनासो राखे, उद्धार गर्नुको लागि अपिल गर्नुभयो भने कतिसम्म?
तर मैले दाजुलाई रोज्नको कारण चाहिँ मैले दाजुलाई चाहिँ राम्रैसँगै नजिकैबाट चिनेको जस्तो भनौँ न, रियलमै देखेको जस्तै गरी चिनेको जस्तै लाग्यो कि मैले टिकटक पहिल्यैदेखि हेर्दै गरेको कारणले चाहिँ नजिकबाट चिनेकै जस्तो गरेर दाजु त यस्तो मान्छे हुनुहुँदो रहेछ, उहाँले नै उद्धार गर्नुहुन्छ भनेर इन्द्र घोले सरलाई भन्दा नि दाजुलाई नै मैले चाहिँ गरेँ कि मेसेजहरू गरेँ।
हजुर पूर्व सर, अब पीडितहरूले तपाईँहरूसँग सम्पर्क गर्यो भने कतिको चाँडो रिप्लाई दिनुहुन्छ? अर्थात् तपाईँहरू डिल गर्नुहुन्छ कि निस्वार्थ रूपमा उद्धार गर्नुहुन्छ कि रिप्लाई गरेको कति समयमा चाहिँ पीडितले तपाईँको जवाफ पाउँछ?
सर्वप्रथम यसमा म आफूले पीडितहरूलाई भन्नुपर्दा मेरो अहिले जुन मेरो टिकटक लाइभ भइरहेको छ, युट्युब लाइभ भइरहेको छ त्यहाँ, त्यतिखेर चाहिँ मैले मेरो त्यहाँ यति धेरै फोन आइरहेको छ कि उहाँले फोन काट्दै हुनुहुन्छ। कतिपयले चाहिँ त्यो लाइभहरू चाहिँ सेयर गरिरहेको अवस्था छ, यस्तो लाइभमा छ है भनेर इन्फर्मेसन दिइरहेको छ। अहिले म त्यहाँ थिएँ, अहिले मैले मोबाइल छुएको छैन, कतिपय त्यहाँ आत्तिरहेको होला। म चाहिँ त्यो म्यासेज आउनु बित्तिकै म भौतारिन्छु कि ओहो केही पीडा भयो कि भनेर। यही कारणले गर्दाखेरि नै म फसेको भन्छु। म कुनै बेलाको कुरा मैले अलि याद आएँ, म विदेशमा हुँदाखेरि पनि मैले 2010 देखि नै करिब करिब 15 वर्ष अगाडिदेखि नै यो कार्यमा जब आफू सक्षम भएँ, आफ्नो कुरामा आफै उभिएँ भनौँ, त्यतिखेरदेखि नै मैले सहयोगको लागि म अगाडि बढेको हो। जसलाई पीडा परे पनि त्यो भएपछि त्यही अनुरूप नै एकजनाले म केही सेवा गर्न सक्छु भनेर नै म फसेको भन्छु म होइन। पहिला मेरो कहानीको अलिक ब्याकग्राउन्ड जानुपर्दा त्यही अनुरूप मैले अहिले भन्नुपर्दा चाहिँ कसैको म्यासेज आयो भने म केही सेवा गर्न सक्छु, तपाईँलाई केही गाह्रो परेको हो भनेर म रिप्लाई गरिहाल्छु। प्रायः जस्तो चेलीहरू नेपाली नै हुन्छ, फेरि तपाईँको कतिपयको वाट्सएप नेपाली नै हुन्छ, त्यो नेपालको नम्बर हुन्छ, किनकि त्यहाँ पुगेर बढीमा 3-4 महिना भएको नत्र भने एक हप्ता, त्यस्तै 2 हप्ता, 3 हप्ता, 1 महिना मात्रै भएकोहरू हुन्छ। तिनीहरूको बिल्कुलै नेपाली नै हुन्छ। नेपाली हो भनेर चाहिँ त्यो नेपाली पक्कै पनि नेपालमा रहेछ कि समस्या होइन होला भन्ने इग्नोर बढी होइन। म चाहिँ एकदमै उसलाई, किनभने मेरो सानो म्यासेजले रिप्लाई गर्दैमा चाहिँ उहाँको चाहिँ समस्या समाधान हुन्छ भने, उहाँको जुन दुःख छ भने दुःखको पीडाबाट चाहिँ मुक्त हुन्छ भने रिप्लाई किन नगर्ने। त्यसै गर्दा म रातको 3 बजीसम्म 4 बजीसम्म पनि म च्याट गरेर बसिरहेको हुन्छु कुनै बेला, किनकि उसँग एकदम तटिएको हुन्छ, रोइरहेको हुन्छ, बन्द कोठामा हुन्छ, हामी सम्झाइरहेका छौँ, यहाँ एजेन्टको खोज तलास भइरहेको हुन्छ, ब्युरोमा निवेदन परिसकेको हुन्छ, एजेन्टलाई कुन ट्र्यापले समातेर चाहिँ कसरी कारवाही गर्ने, कसरी हाम्रो चेली उद्धार गर्ने भन्ने हिसाबले हामी त्यसमा चाहिँ एकदमै अगाडि भइरहेको हुन्छौँ। र अर्को कुरा, म्यासेज भनेको 1 घन्टा 2 घन्टामा इन्स्टा अनि मेरो पेज अनि फेसबुक अनि टिकटक दुईवटा छ, त्यसमा चाहिँ म्यासेज चाहिँ म एक एक घन्टामा म राउन्ड गरिरहेको हुन्छु र म त्यो के रिप्लाई दिइहाल्छु। र त्यो समस्या भएकोहरूलाई म डिटेल एसएमएस भनेर डिटेल्स पाउनु बित्तिकै म नम्बर दिएर वाट्सएपमा जोइन हुन्छौँ, यसरी नै जोइन गर्छौँ हामी।
राजु सर, तपाईँहरू उद्धार गर्न धेरै आउनुहुन्छ, धेरै उद्धार गरेको दृश्यहरू पनि देखिन्छ। कतिपय व्यक्तिहरू मिडियामा नआउन पनि चाहन्छन्। तपाईँहरूले उद्धार गरेको व्यक्तिको गोप्यता पनि हुन्छ कि उद्धार गरिसकेपछि सबैलाई सार्वजनिक गर्नै पर्छ भन्ने हुन्छ?
होइन, मान्छेको यस्तो हुन्छ, हामीले सबैलाई सार्वजनिक गर्नुपर्छ भन्ने छैन। उहाँहरूले पनि ल हामी यसरी बोल्छु, अरू पनि यस्तो नफसोस् भन्नेहरू हुन्छ। उहाँको आफ्नो पर्सनल लाइफ पनि हुन्छ होइन। कोही मिडियामा आउँदा हामीले अस्ति 2 दिन अगाडि पनि गरेको होइन, प्लेन उताबाट कुवेतबाट प्लेन खोलेको सेकेन्ड दिनमा पनि हामीले यहाँ उद्धार गरेको, उहाँहरू चाहिँ मिडियामा आउनु नचाहेको हो। हामीले उहाँहरू नचाहेकोलाई हामीले ल्याउनु, हामी जबरजस्ती हामी मिडियामा आउनुपर्छ भन्ने छैन। अब आफ्नो पर्सनल हुन्छ नि, भोलि कोहीको बुढा होला, कोहीको बुहारी पनि होला, भोलि उनीहरू कोही त फ्यामिलीलाई थाहा नदिएर पनि गएकोहरू हुन्छ। उनीहरूले गर्दा टोल समाजमा हामी नराम्रो हुन्छ भन्ने सोचले उनीहरू फ्रेममा आउन मान्नुहुन्न। ठिकै छ, हामीले उद्धार गर्ने हो, हामी उद्धार गर्ने फ्रेममा ल्याउनै पर्छ भन्ने छैन। तर कोही कोही चाहिँ उहाँहरू आउँछ आफै पनि, हामी मिडियामा बोल्छु किन अरू चेलीहरू पनि नपरोस् होइन भन्ने हिसाबले एउटा कारबाही होस् भन्ने कुराले उहाँहरू पनि अगाडि आउनुहुन्छ कि, किन उहाँलाई त बारम्बार टर्चर दिएको हुन्छ नि त।
अनि एजेन्टलाई कारवाही होस् होइन।
अब उहाँ चेलीले भन्नुभयो मलाई पैसा त फिर्ता चाहिन्छ भन्नुभयो। तपाईँहरू नेपाल मात्रै उद्धार गरेर बस्नुहुन्छ कि उहाँहरूलाई पीडितलाई न्याय दिनको लागि ढकढकाउन लागि दलालको घरसम्म नै पुग्नुहुन्छ?
होइन, हामी त भन्यो नि, हामी त राति गएको उहाँको दिदी नै लिएर हामी होटल पुगेको मान्छे हौँ, त्यहाँ नभेटेको। एउटा कुरो चाहिँ म के भन्छु भने बहिनीले मलाई दाइ म तपाईँकोमा पैसा हालिदिन्छु म टिकटको भन्नुभयो होइन। मैले होइन नानी मेरोमा नहाल्नु, अहिले मलाई अप्ठ्यारो हुन्छ, मसँग भोइस रेकर्ड पनि छैन। उहाँले फेरि मेरो त कोही छैन कसलाई हाल्ने भन्ने कुरा भयो। अनि उहाँले हालिदियो मलाई लगभग सेक्रेटरी हाल्यो 44,000 समथिङ कति आएको थियो होइन। टिकटको खास 55,000 हो, मसँग चाहिँ मैले 5,000 क्यास दिएको र 50,000 मैले क्युआर गरिदिएको, म अहिले पनि देखाउन सक्छु। र उहाँले 44,000 दिएपछि उहाँको दिदीलाई मैले के भने यति रुपियाँ परिरहेछ भन्दा उहाँको दिदीले चाहिँ मलाई 11,000 फेरि हालिदिनु भयो है। 55,000को टिकट हो खास। म फेरि हामीले चाहिँ एक रुपियाँ पनि हालेको छैन टिकटको लागि चाहिँ है। हामी किन लामाको छोरा हो, स्ट्रेट बोल्छु, काम पनि स्ट्रेट गर्छु, कसैलाई झुकाएर कसैलाई त्यो हामी खानु नै परेको छैन र खानु पनि नपरोस्। उहाँहरूको आशिष लागेछ, भगवान्ले हेरेछ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो होइन। अब बहिनीको लागि यो मैले टिकटको प्राइसहरू पनि मैले उनीहरूलाई पठाएको छु, टिकट पनि पठाएको छु होइन। हामी उहाँलाई त खोज्ने नै हो, उहाँको पैसा उता 14 रुपियाँ केटी पनि त्यहाँ लिएको अवस्था छ, त्यो पनि फिर्ता दिनु पर्यो र बाँकी टिकटको पैसा पनि उनीहरूले फिर्ता दिनैपर्छ। उनीहरूसँग हामी अझ पनि कुरा गर्छौँ। यो निशा भन्ने त मसँग राम्रो सम्पर्क भएन, मेरो च्याट हेऱ्यो हेऱ्यो गर्दा उसलाई मेरो रिप्लाई पनि दिँदैन थियो, कहिलेकाहीँ दिन्थ्यो। उहाँलाई हामीले अफिसमा ल्याएपछि सम्पर्क बिन बनायो, जब उसले के पनि हुँदैन, नेपालमा फर्किने मान्छेलाई मोबाइल दिन्छ, तपाईँहरूलाई के पनि हुँदैन उता भन्ने कुरा गरेपछि मैले ल अफिसमा जाऊ भनेर मैले बहिनीलाई जबरजस्ती मैले अफिस पठाएको मान्छे होइन। मैले हिजो दिनभरि फोन गरेँ, उहाँको दिदीले गर्यो, हाम्रो फुर्बा सरले गर्यो, त्यहाँ फोन कसैको फोन रिसिभ भएन है। अब यस्तो दलाल हामी त छोड्नु त छोड्दैन है, तर न्यायको लागि भने हामी चेलीको लागि न्यायको लागि हामी उभिनै छौँ होइन। जुन हाम्रो बहिनीसँग हिँड्न पऱ्यो, हामी बहिनीसँग चाहिँ हिँड्ने हो।
अब फुर्बा सरलाई धेरैले चिन्नुहुन्छ, सामाजिक सञ्जाल धेरै चलाउनुहुन्छ, तपाईँलाई त्यो प्रश्न गर्न जरुरत देखेन मैले। राजु सर, तपाईँलाई चाहिँ कुनै पीडितले भेट्न चाह्यो र आफू उद्धारको लागि अपिल गर्न चाह्यो भने के के चलाउनुहुन्छ, कसरी चाहिँ तपाईँसँग जोडिनु?
अब मेरो भनेको प्रायः टिकटकै हो, अनि हाम्रो अर्को एउटा मिडियाको एउटा पेज छ होइन, त्यसमा मेरो नम्बर राखेको छ र मेरो टिकटकमा मैले मेरो नम्बर राखेको छ। अब हाम्रो त राति 1-2 नानीलाई पनि थाहा छ म कति बजीसम्म नानीहरूसँग कुरा गर्छु भनेर, हामी त सुत्न पनि पाउँदैन कि। अब हामीले के सुत्ने, आफ्नो चेली त्यहाँ सुतेको छैन, यहाँ रोएर बसेको छ भने हामी कसरी सुत्ने भन्ने कुरा हो। तर यहाँ तपाईँले भन्नुभयो डिल हुन्छ, अब दलालले भन्यो, दलालले कुन हिसाबले चाहिँ पीडितसँग डिल हुन्छ भन्ने कुरा के भन्यो भने त्यो दलालहरूले चाहिँ त्यस्तै संस्थाहरूसँग मिलेर काम गरिरहेको छ कि कुनै संस्थाहरू मिलेको छ यिनीहरूसँग होइन, र पीडितलाई पनि पैसा लिएको पनि छ, नभएको छ होइन, तर दलालहरूसँग पैसा उसुली गरिरहेको छ यिनीहरूले। गोप्य पाराले अफिस बोलाउने, भिडियो खिच्ने, अनि उसलाई बेला बेलामा बोलायो तर्सायो, भिडियो सार्वजनिक गर्ने कि पैसा दिने, त्यस्तो छ। जुन हामीले अस्ति दलाललाई समातेर जबरजस्ती हामी दुईजना फुरो छ र म ब्युरोमा बसेर नै हामीले त्यो मान्छेलाई त्यहाँ हाल्ने सफल भएको होइन, थुनेर राख्न सफल। त्यो दिनमा जो हाम्रो एसपी होइन, हाम्रो एसएसपी सर होला होइन, एसपी साहब हुनुहुन्छ, उहाँको नाममा ठ्याक्कै मैले बिर्सेँ। उहाँले त्यो दिनमा उहाँले केस चलाएको पनि छ होइन। उहाँको मान्छे कहिले आउँछ त्यो बेलामा हामीले उहाँ अब सरलाई पनि धेरै अब thank you भन्न चाहन्छु, हामीलाई सपोर्ट गरेकोमा। हामीले जति मिहिनेत गरेर दलाललाई समातेर त्यो ठाउँ पुऱ्यायो होइन, त्यो ठाउँमा उहाँले हाम्रो जस गरेको कामहरू दिएर उहाँले चाहिँ अहिले कस्टडीमा नै छ त्यो मान्छे त होइन। तर कति प्रायः कुराहरू यहाँ सबै मिलेको छ। तर यस्तो हामीले मान्छे थुनेको बेलामा पनि म निकाल्छु भनेर एउटा संस्थाको मान्छेले 1 लाख रुपियाँ लिएको छ, म त्यो संस्थाको नाम चाहिँ खोल्दिनँ, त्यो पीडितको 1 लाख रुपियाँ फिर्ता दिनुपर्छ, त्यति हो। हामीले जेल कोच्ने अनि हामी उद्धार गरिदिन्छौँ भने एउटा संस्थाको मान्छेहरूले 1 लाख रुपियाँ लिने, त्यो कहाँको राम्रो कुरा हो र? त्यो उद्धार गर्न आएको कि पैसा कमाउन आएको थियो? त्यस्तो संस्थाको नाम लिन हाम्रो यो हेरेर त्यो मान्छेले चाहिँ त्यो पीडितको पैसा फिर्ता दिनुपर्छ, हाम्रो अरू केही पनि होइन। र हामी दलालको चाहिँ मिलेर कहिले पनि काम गर्दैनौँ, दलाललाई हामीले समातेर जेल हाल्ने काम गर्ने हो, सुध्रेन भने है।
अब चेलीलाई अब उहाँहरू साथमा बसेर यति हौसला दिनुभएको छ, नेपाल पनि आउनुभयो, के लागिरहेछ ठ्याक्कै मनमा चाहिँ साँच्चीकै म जीवित आएँ, मैले आफ्नो माइती पाएँ जस्तो लाग्छ कि?
मलाई त अघि नै दाजुलाई देख्ने बित्तिकै भनौँ न म प्लेनबाट ल्यान्ड हुने बेलामा मलाई कस्तो महसुस, म त साँच्चै नै जिउँदै नेपाल फर्केँ भनेर दिदीहरूसँग नि त्यहाँ प्लेनभित्र नि कुरा गरेँ। अनि म यो धरतीमा टेक्न पाउँदा एकदम खुसी लाग्यो र दाइलाई देख्ने बित्तिकै नै रोएँ। सकुशल दाइहरूले नेपाल फर्काइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु दुइटै दाजुहरूलाई होइन।
अनि मलाई त्यो दलालले के भनेको छ भने मेडिकल गरेको पैसा नि फिर्ताले भन्नुभएको छ। त्यसले मलाई 3000 रुपियाँ मेरो खातामा मसँग पैसा छैन रुममा खाने भन्दाखेरि 3000 रुपियाँ हालिदिएको थियो। त्यो पैसा नि फिर्ता मागेकी थिएँ। अनि तँलाई 3 लाख रुपियाँ तिरेर निकाल्न सक्दिनँ भनी, ठिकै छ ननिकाल होइन, म नेपाल त सकुशल नेपाल फर्किन पाऊँ भन्ने मेरो मनमा थियो, म सकुशलै फर्केको छु नेपाल। अनि मैले दाजुलाई पैसा हाल्नुको कारण पनि अब दिदीलाई हालौँ भने त म छिटो उतार हुन्न, दिदीको रुम धेरै टाढा छ, दाइलाई हाल्यो भने त छिटो टिकट काटिदिनुहुन्छ भनेर दाजुलाई मैले पैसा हालिदिइसकेँ केटी। अनि दाजुले टिकट काटिदिनु भयो, म सकुशल नेपाल फर्केँ। किनकि अब त्यसले मलाई टिकट काट्ला नेपाल निस्क्यौँला भन्ने मेरो आश थिएन। हुनु त त्यसले नै मलाई काटेर निकाल्नु पर्ने हो नि त, त्यो दलालले नै। अब त्यसको आश नभएर त्यसलाई अब अहिलेसम्म सम्पर्कमा कन्ट्याक्टमा त होला दाजुहरूसँग म्यासेजमा च्याटिङमा मात्र, तर रियलमै फेस देखाएर आउन सकेकी छैन त्यो। त्यसै कारणले चाहिँ त्यसले मलाई पैसा हालेर टिकट काटेर निकाल्ला जस्तो लागेन। अनि आफू नै पैसाले भए नि मैले टिकट काटेर नेपाल जानै पर्छ, म यहाँ बस्नुहुन्न भनेर मैले म्याडमलाई मेरो बच्चाहरूलाई होइन पैसा चाहिएको छ उता, मलाई पैसा दिनु भनेर मागेपछि म्याडमले चाहिँ मलाई पैसा नदिनु भएन, दिनुभयो होइन। 100 केटी दिन साथ मैले दाजुलाई हतार हतार आएर रुममा आएर, मसँग नेट पनि थिएन त्यति बेला सकिएको थियो, साथीकोबाट हटस्पट खोलेर मैले दाजुलाई पैसा हालिदिएँ।
अब समाजमा दुई थरी दर्शक छ। तपाईँको यो आँसु, तपाईँको पीडालाई कतिपयले हाँसोमा पनि बदल्छ।
उडाउँछन् मलाई, तर
तपाईँलाई भन्ला नि त, थाहा हुँदाहुँदै किन गइस्, अरू रोएको देख्दा देख्दै किन गइस्, अहिले आएर एयरपोर्टमा आँसु झारेर हामीलाई नाटक गर्छस् भन्यो भने नि।
भन्ने त्यो भन्नेहरूले भन्दै गर्छन्, तर भोगेर आउनेलाई थाहा हुन्छ, नभोग्नेहरूलाई थाहा हुँदैन। भन्न त धेरै मान्छेले मलाई भनी पनि सकेको छन् होइन, अब विदेश आफ्नो खुसीले जान्छ, आफ्नो खुसीले फर्किन्छ, शत्रु हँसाउने शत्रुलाई रमाउने काम गर्छस् तैँले भनेर भन्न पनि भनिसकेको छ। त्यो त मैले भोगेर आएको कुराले मैले गरेको हो। उनीहरू नभोग्नेहरूलाई नजानेहरूलाई केही थाहा छैन। प्रायः जस्तो मान्छेहरू धेरैले राम्रो पनि भए होला, नराम्रो पनि भए होला, त्यो उनीहरूको ठाउँमा होला होइन। तर म चाहिँ के भन्छु भने सकेसम्म घरको काममा चाहिँ कोही पनि नजानु, भोगेर आउनेहरूलाई थाहा हुन्छ, नभोग्नेहरूलाई चाहिँ थाहा हुँदैन। तर हाँसेर उडाउने मान्छेहरू चाहिँ धेरै नै छन् मेरो लागि चाहिँ।
फुर्बा सर, अब यस्तो भिडियोहरू धेरै हाल्नु पनि हुन्छ, तपाईँ आफैले सामाजिक सञ्जालमा पनि पोस्ट गरिराख्नु भएको हुन्छ।
एकदमै।
खास चेलीहरू किन गइरहेका छन् विदेशमा चाहिँ?
एउटा कुरा, आफूलाई जब पीडा पर्छ, पीडामा साथ दिने मान्छे कोही हुँदैन। जस्तै उहाँले भन्नुभयो, उहाँ डिभोर्सी महिला पनि हो होइन। जब उहाँको मनमा तनाव हो, दोस्रो विवाह गर्नुभयो, दोस्रो विवाह गरेर पनि उहाँलाई जुन अवहेलना झुक्याएर बिहे गरेर घरमा श्रीमान हुँदाहुँदै श्रीमती हुँदाहुँदै गरेपछि जुन उहाँलाई झुक्याउन पार्यो, यसको तनाव छुट्टै छ। प्रकार दुई प्रकारको हुन्छ। जुन विदेशमा जुन बेचिएका चेलीहरू जुन आफूलाई थाहा पाइ पाइ पनि गइरहेको हुन्छ, उहाँले भन्नुभयो मलाई थाहा पाइ पनि गएको हो, कारण किनभने मेरो अघि समस्या उहाँले भनिसक्नुभयो। अर्को समस्या के छन् भने एउटा आर्थिक अवस्था कमजोरी, नेपाल सरकारले रोजगार नदिएको अवस्थाले गर्दा, व्यवस्थापन नगरिदिएको अवस्थाले गर्दा यसरी चाहिँ बेचिनु परिएको छ। यो जुन नेपाल सरकारले यो श्रम स्वीकृति दिएर नै कुवेत मुलुकमा यसरी गरेको भए त्यसको व्यवस्थापन राम्रो हुन्थ्यो। अहिले हतार हतार एउटा होटलको बन्द कोठामा राखेर नेपालमा हतार हतार सेटिङको 3 नम्बर 4 नम्बर भन्दै जुन फाइल गराइरहेको छ, यिनीहरूको लागि एकदम मौकाको कुरा हो र एयरपोर्टदेखि नै सबै सेटिङ गरेर पठाएको अवस्था हो। र जुन हाम्रो आर्थिक अवस्था कमजोरी र नेपाल सरकारले दिन नसकेको रोजगारीको कारणले गर्दा बाहिर गइरहेको अवस्था छ। जुन अघि कुरा मैले फेरि जोड्न चाहेँ, ती निशा भन्ने दलालसँग हाम्रो राजकुमारी महतो भन्ने हुनुहुन्छ, फेरि पनि आउँदै हुनुहुन्छ उहाँको पनि निवेदन परिसकेको छ। मैले उहाँलाई निवेदन पनि हाम्रो निवेदन फरवर्ड गरिसकेको अवस्था छ। मसँग बोलेको छैन, हामीले खोज तलास हाम्रो क्रम जारी छ। यदि भन्छु ती निशा भन्ने दलालले हामीलाई नभेटोस् मतलब भएन, तर हाम्रो ती चेलीलाई उहाँले जस्तै गरेर टर्चर नगरिकन सकुशल नेपाल फर्काइदिनु पर्यो। म्यासेजको रिप्लाई चाहिँ दिइरहेको छ म पठाउँछु भनेर, तर हाम्रो कल उठाउनुहुन्न, उहाँले जस्तै गरेर यातना दिन पाइएन। र अर्को कुरा फेरि जुन अघि हजुरले भन्दै गर्दाखेरि एउटा कुरा याद आयो मलाई, तपाईँहरूले कतिपयलाई चाहिँ भिडियो नगर्ने हुन्छ कि सबैले गर्ने भन्ने कुरा हुन्छ। अस्ति एउटा यस्तो दुःखको कुरा अस्ति घट्यो कि जसलाई जुन हेटौँडाको एउटा चेली हुनुहुन्थ्यो, उहाँको चाहिँ दाइ मलाई म नेपाल आउनु पर्यो, जुन जसलाई चाहिँ मैले जसको मृगौलाको लागि जुन केही राहत हुन्छ भनेर म यहाँ आएँ, मेरो श्रीमानको दुईवटा मृगौला फेल भएको छ, उहाँलाई डायलिसिस गर्नको लागि मलाई गाह्रो भयो, त्यसले गर्दा म फ्री भिसा पैसा मसँग थिएन, त्यसले गर्दा म फ्री भिसाको लोभमा फ्री टिकटको लोभमा 30-40 हजार 50 हजार 60 हजार हुन्छ भनेर म आएँ। यहाँ आएर मलाई धेरै यातना भयो, म सकिएन, जसको लागि म आएको त्यसैले मैले खुसी पार्न सकेन भने म मेरो श्रीमानसँग भेट्न जान चाहन्छु, मैले यहाँ सकिएन, मलाई धेरै यातना भयो, मेरो श्रीमानलाई जति गाह्रो भएको छ त्योभन्दा बढी मलाई यातना भयो भनेपछि एजेन्टलाई मैले उहाँले निवेदनको लागि श्रीमानले भन्नुभएछ, श्रीमानले मलाई कल गरेँ, श्रीमान आउनु सक्नु भएन। हामीले कतिपयले त राजसरले अघि भन्नुभयो उहाँलाई त्यस्तो त्यहाँकासँग पैसा थिएर पो उहाँले दिनुभयो, आउनुभयो। उहाँको लागि चाहिँ हामी आफै जिम्मेवारी बसेका थियौँ। उहाँको श्रीमान हेटौँडाबाट आउने अवस्था थिएन। अनि उहाँको निवेदन पनि म आफै जिम्मेवारी बसेर हामी संस्था नै सिङ्गो महासङ्घ नै जिम्मेवारी बसेर उहाँलाई चाहिँ हामीले निवेदन पेस गरेर एजेन्टलाई पठाएपछि एजेन्टले हामीलाई ब्लक हाल्ने सम्पर्क विहीन भयो। जब सम्पर्क विहीन भएपछि के गरेँ त, अब उपाय छैन। अनि मैले जुन राजदूतावाससँग कोर्डिनेट गरेर उहाँलाई एमबिसी पुऱ्यायो। एमबिसी पुऱ्याएपछि शुक्रबार शुक्रबार मात्रै फोन दिने गर्छ यहाँ। शुक्रबार दिन एकचोटि कल गरेँ, दाइ के कस्तो छ भने केही दिनपछि हुन्छ नानी चिन्ता नगर भनेर आश्वासन दिँदा दिँदै पनि 11 दिन हुँदाखेरि उहाँको श्रीमान यहाँ बितिनु भयो। दुःखको कुरा एकदमै बितिनु भयो। बितिनु बित्तिकै फेरि मैले त्यहाँ एमबी सर, त्यहाँको हाम्रो सर हुनुहुन्छ, त्यहाँको घनश्याम लम्साल सर, उहाँलाई मैले त्यो अब यस्तो भयो बितियो छिटो गरिदिनु पऱ्यो भने उहाँको लास नभेट्न सक्छ, किनकि यहाँ कोभिडले गर्दाखेरि अलिकति ढिलाइ भइरहेको अवस्था छ। यसमा चाहिँ हामी सरी भन्छौँ र उहाँको जुन काजक्रियाको लागि हामी जसरी पनि सेन्ड गर्छौँ भन्दाखेरि ती बितेर 5 दिनमा चाहिँ उहाँलाई नेपाल फर्काउन सफल भएन। उहाँको यहाँ हामीले खाता लाएर स्वागत गर्ने अवस्था थिएन, उहाँलाई यसरी क्यामेरामा फेस गर्ने अवस्था थिएन। हामी आफै दुःखमा थिएँ, पीडामा थिएँ। उहाँलाई सकुशल हेटौँडा पुगेको अवस्था छ। यस्तो पीडाहरू धेरै छ। हामीले कतिपय अब त्यो अघि कतिपयलाई हामीले अगाडि ल्याउँदैनौँ, आफ्नो दुःख लुगाएर गएको हुन्छ, कतिको दुष्टलाई हाँस्न भनेर होइन। अनि त्यो अघि त्यो एउटा एजेन्ट दलाललाई हामीले पक्रे पश्चात अघि राजसरले भन्नुहुन्थ्यो, अहिले हामी धन्यवाद दिन चाहन्छौँ मानव बेचबिखनलाई। हामीले करिब करिब अहिलेसम्म 4-5 जना हामीले बुझायौँ, त्यो मध्येमा एकजनालाई अहिले थुनेको अवस्था छ। त्यो एकदम खुसीको कुरा हो। ती दलालबाट त्यो थुनेको हिसाबबाट अब दलालले बुझ्नुपर्ने हुन्छ कि अबदेखि कुनै पनि अवस्थामा यस्तो दलाल काम गर्यो भने हामीले पनि पक्रेर हामीले पनि जेल खोज्ने रहेछ भनेर चाहिँ यी कामहरूलाई बन्द गरोस् भन्न चाहन्छु। र अर्को कुरा, ती दलालले अघि राजसरले भन्नुभयो हजुरलाई अस्ति हाम्रो कल आएको थियो, एकजना चाहिँ आइसकेको अवस्था छ, अझै पनि 4जना छन्। ती 4जनालाई सकुशल नेपाल उद्धार हुनु पर्यो र दलाललाई कारवाही हुनु पर्यो। अनि बहिनीको सन्दर्भमा बहिनीले अगाडि बढेर केस गरेर उहाँको पाउने लगानी के छ त्यो पाउनु पर्यो र हाम्रो बाँकी भएको चेलीहरूलाई उद्धार हुनु पर्यो।
अब तपाईँहरूको टिममा दुईजना मात्रै हुन्छ कि राजु सर, विदेशमा सहयोग गर्ने पर्दा पछाडिको हिरोहरू कोही हुनुहुन्छ? कसैलाई सम्झिनुहुन्छ संस्थाबाट?
अब संस्थाको त अब हाम्रो छ होइन, अब कुवेतमा हाम्रो राता मोक्तानजी पनि हुनुहुन्छ, उहाँले पनि अब हाम्रो लागि धेरै सपोर्टहरू गर्छ कुनै कुरामा। उहाँहरू स्वयं आफै झगडा पनि परेको थियो पहिलाको, जुन एउटा के अरे त्यो बहिनीको नाम लिम्बुनी बहिनीको नाम, अनि हामीले पहिला एकचोटि भिडियो पनि हाल्दै थियो होइन। त्यो बहिनीको लागि 10-12 जनासँग झगडा उहाँ आफै स्वयं घाइते पनि भएर हस्पिटल पनि बस्यो र झगडा गर्न आएकोलाई पनि हस्पिटल पुऱ्याएर उहाँ जेल पनि जानुभयो र केही तारिकमा अब उसको शवलाई पनि राखेको छ। र एउटा हाम्रो मानबहादुर योन्जन पनि हुनुहुन्छ, उहाँले पनि कतिपय कुराहरूमा हामीलाई सपोर्ट गरिरहेको छ भने दुबईमा पनि छ हाम्रो प्रतिनिधिहरू, उहाँहरूकोसँग हामीसँग दुबईको पीडितहरूसँग पनि उहाँहरूले उद्धार गरिराख्नु भएको छ। हाम्रो संस्थाहरू छ, विभिन्न ठाउँ छ, इराकमा छ होइन, सबै ठाउँमा छ हाम्रो। हामीले गर्न सक्ने हामीले नेपालबाट गर्ने र हाम्रो उताको प्रतिनिधिहरूले पनि हामी मिलेरै गरिरहेको। हाम्रो पर्दा पछाडिहरू पनि छ, कुनै बेला अब उहाँ नेपाल आउँदा हजुरहरूको अब अगाडि पनि देख्नुहुन्छ।
ठिक छ, तपाईँहरूलाई दुईजना संस्थाका मूलधारहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा चेलीलाई यो संस्थालाई केही भन्नु छ, अर्थात् तपाईँले जसरी आज माइती पाउनुभयो, दिदीलाई पाउनु भएको छ, आफ्नो छोराछोरी पाउनु भएको छ, आफ्नो कुराहरू राख्न पाउनलाई सफल हुनुभयो नि, संस्थालाई केही भन्नु छ? भिडियोको अन्त्यमा छौँ हामी।
म त संस्थालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै जस्तो अब भनौँ न धेरै चेलीबेटीहरूलाई उद्धार गर्नुभएको छ होइन। फेरि पनि अब फसेर बसेका चेलीबेटीहरूलाई चाहिँ उद्धार गर्नुहुन्छ, त्यसमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मेरो साथी एकजना चाहिँ दिदी होइन, म भन्छु उहाँले चाहिँ पहिला पनि विदेश बस्दाखेरि हामी सँगै बसेको हो। यो निशा दिदीले चाहिँ तिमीहरू सँगै बसेर छुट्न नसकेको कारण फर्केर आउन लागेको भन्नुभएको छ। तर सँगै बसेको कारण होइन, अब कामहरूको कारण हुन्छ, टचर होइन, साउसाउनीले टचर दिएको कारणले चाहिँ उहाँ दिदी पनि आउँदै हुनुहुन्छ। उहाँ दिदीलाई नि मलाई जस्तै सकुशल नेपाल फर्काइदियोस् निशा दिदीले होइन। उहाँलाई पनि अफिसमा कुट्ने पिट्ने नहोस्, मोबाइलहरू रिसेट हान्ने, मेरो जस्तो मोबाइल खोसेर राख्ने नहोस्। मेरो त मोबाइल खोसेर राख्थे, रिसेट चाहिँ हानेनन्, रिसेट हानिदिन्छु भन्थ्यो, हानेन छ रिसेट चाहिँ, तर मोबाइल चाहिँ खोसेर राख्थ्यो। हिजो दिनभरि पनि दाजुहरूसँग कन्ट्याक्टमा भएन, रातभरि पनि म कन्ट्याक्टमा भइनँ, किनकि मलाई बन्द कोठामा थुनेर राखेको थियो, मोबाइल मेरो साथमा थिएन, त्यही भएर दाजुसँग कन्ट्याक्टमा भएन। दिदीको चाहिँ त्यसरी अब मोबाइल खोज्नु नै भएन, उहाँलाई चाहिँ सकुशलै अब नेपाल फर्काइदिनु भन्न चाहन्छु होइन। त्यो निशा दिदीलाई चाहिँ जसरी भए नि उहाँलाई चाहिँ पक्रेर थुन्नै पर्छ, कारबाही चाहिँ गर्नै पर्छ भन्छु। किनकि उसले मलाई निकाले होइन, मेरो आफ्नै पैसाले म निस्केको हो। मेरो पैसा चाहिँ मलाई चाहिँ मैले मेहनत गरेको फल, मैले ज्वरो आउँदाखेरि हातहरू दुख्दाखेरि सकि नसकी गरेर दुःख गरेको मेहनतको पैसा आएको फल चाहिँ म आफै नेपाल फर्के पनि मलाई त निकाल्नु पर्ने उसले हो नि त। तर मेरो पैसा चाहिँ जसरी भए नि फिर्ता पाउनुपर्छ, किनकि मेरो पनि त बालबच्चा छ, उनीहरूले नि त मम्मी विदेश गएको अब यसरी जानुभएको छ, मलाई केही ल्याइदिनु भयो होला भन्ने अहिले रुममा आश गरी बस्यो होला मेरो बाबु होइन। तर मैले केही पनि ल्याउनु सकेको छैन, म जस्तो गएको त्यस्तै नै आएछु।
होइन होइन, ठिक छ ठिक छ। उहाँको लागि हामी बालबच्चाहरूको लागि हामी केही कोसेली विदेशी जति पनि पाइन्छ नेपालमा विदेशी ब्रान्डको चक्लेटहरू किनेर हामी दिन्छौँ। र जाँदा जाँदा अन्तिममा हामी यो पनि भन्न चाहन्छौँ, अघि तपाईँले सोध्नुभयो हाम्रो फ्रेममा देख्ने प्रायः जसो दुईजना मात्रै हुन्छ। राष्ट्रिय ट्रेड युनियन महासङ्घ भनेको ठुलै हो, तर हामी प्रायः दुईजना मात्रै देखिन्छौँ। तर हामी यो भन्छौँ हाम्रो देशभरि लगायत विदेशमा पनि छौँ, महासङ्घ भनेको सानो होइन। त्यसले गर्दा कुनै पनि कुना कप्चामा लुकेर बसेको दलालहरूलाई हामी जुनसुकै कुनाबाट पनि उठाएर हामी भौठ्या पार्न सक्छौँ। यसमा चाहिँ दुई मत छैन र यसमा हामी सहीमा सही नै भन्न चाहन्छौँ। कुनै पनि दलालहरूले लुकीछिपी कति दिनसम्म बस्छ त्यसको हामी ए टु जेड कुण्डली निकालेर हामीले नोटिस गरिराखेको हुन्छौँ र जुनसुकै कुनाबाट पनि हामी उठाएर कारवाही गर्न सक्छौँ यदि हामीले हाम्रो चेलीहरूलाई सकुशल नेपाल फर्काएनौँ भने।
ठिक छ, महासङ्घको तर्फबाट तपाईँहरूले आफ्नो ज्यानको जोखिम राखेर काम गरिराख्नु भएको छ।
एकदमै
दुवैजनालाई धेरै धेरै धन्यवाद र चेलीलाई नेपालमा स्वागत गर्दै बिदा हुन्छु।
अब लास्टमा म एउटा के भन्छु हाम्रो दलालहरूलाई, तपाईँहरू कुन कुन संस्थासँग के के हिसाबले तपाईँहरूले काम गरिरहेछ, कसरी मिलेर गरिरहेछ तपाईँहरूको होला होइन, तर यति विचार गर्नु, हामी तपाईँहरू जस्तो दलालसँग चाहिँ पैसा बिकेर काम गर्दैन। तपाईँले राम्रोसित हाम्रो फोन आएपछि हाम्रो महासङ्घ राष्ट्रिय ट्रेड युनियन महासङ्घमा चाहिँ निवेदन परेर हामीले फोन गरेपछि त्यो मान्छे सकुशल उद्धार गरेन भने तपाईँहरूलाई चाहिँ हामीले घोक्रो ठ्याक गरेर ब्युरोमा बुझाएर तपाईँलाई जेल हाल्न सकेन भने 10 रुपियाँले जन्माएको छ। र यति याद गर्नु, तपाईँहरू हामीलाई पैसामा बिक्ने जस्तो नसोच्नु, हामी अरू जस्तो संस्थाको मान्छे पनि होइन, हामीलाई पैसामा तोड्न गर्ने र पैसामा किन्ने प्रयास कहिले पनि नगर्नु होला।
हस्,
अब
सबैको जय
धन्यवाद।
लास्टमा एउटा के भन्न चाहन्छु भने होइन, म चाहिँ दाजुहरूसँग त्यो होटेलसम्म त्यो निसालाई त अब त्यतिकै पक्रिन सक्दैन, दाजुहरूको सपोर्टमा चाहिँ म दाजुहरूसँग चाहिँ त्यो होटेलसम्म म जानै पर्छ, किनकि त्यसलाई निसालाई समातेर मेरो पैसा फिर्ता गर्नु छ।
होस्, जय नेपाल।
त्यही भएर त्यो होटेलको मान्छेलाई पक्रेपछि त्यो निशा दिदीलाई पक्कै पनि समात्न सकिन्छ। त्यसलाई होटेलको मान्छेलाई चाहिँ समात्नु सक्यो भने त्यो त जसरी भए नि आउनु पऱ्यो नि त, त्यही होटेलमा मान्छे राख्छ नि त उसले धेरैजना। त्यही भएर चाहिँ त्यो होटेलसम्म चाहिँ म दाजुहरूसँग चाहिँ जान्छु।
जान चाहनुहुन्छ हजुर होइन?
पहिला हामी ब्युरोमा गएर उजुरी गर्छौँ अनि मात्रै जान्छौँ, त्यसमा दुई मत छैन।
हस् हस् हस्
तपाईँलाई न्याय पाउनेछ, तपाईँको पैसा पाउनेछ। धन्यवाद, thank you thank you thank you, सबैको जय होस्।
हस्, धन्यवाद धन्यवाद सबैजनालाई धन्यवाद।